करिब 40 मिटरको चौडामा फैलिएर बग्ने गरेको धोवी खोला अहिले 10 मिटरमा खुम्चिएको छ। बढ्दो जनसङ्ख्याको चापले खोला किनारको जग्गा अतिक्रमणमा पर्दा वर्षामा आउने भेलबाढी मानव बस्तीतर्फ प्रवेश गर्दै आएको छ। यसै कारण बिजुली बजार, अनामनगर, बुद्धनगर लगायतका क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण वर्षेनी बिचल्लीमा पर्छन्। तर यसपटक बेलैमा खोला सफाई हुँदा समस्या समाधान हुनेमा सर्वसाधारण आशावादी छन्।
केही समाधान गरेमा होइन अलि कमै हुन्छ कि भन्ने सोचेको छ।
यो माटो निकाल्ने काम भइरहेछ, यो पनि अब एउटा अस्थायी समाधान त हो। ढल होचो भएको हुनाले होचो ठाउँमा राख्नुपर्ने भएको हुनाले पानीको लेभल माथि आउँदाखेरिको समस्या हो। र अब यसको लागि चाहिँ पुरै के अरे यसलाई अलिकति यो रिस्ट्रक्चरिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
धोवी खोलामा आएको भेल मानव बस्तीमा पस्दा बिजुली बजार र अनामनगर आसपासको क्षेत्रमा गत वर्ष मात्रै 3 करोड रुपैयाँ बराबरको धन सम्पत्ति क्षति भएको थियो। यही अवस्था नदोहोरियोस् भन्दै धोवी खोला करिडोर सुधार आयोजनाले अहिले भने धमाधम खोलाको माटो र फोहोर बाहिर निकाल्न थालेको छ। धोवी खोला सफाईको काम चाबहिल चोकदेखि बबरमहलसम्म पुर्याएर सम्पन्न गर्ने आयोजनाले जनाएको छ। आयोजनाका अनुसार खोलामा थुप्रिएको अनावश्यक माटो र फोहोरलाई जेठसम्म निकालिसकिनेछ।
र यो धोवी खोला करिडोर आयोजनाले चाहिँ यो धोवी खोलाको मात्रै बाटो खोल्ने काम चाहिँ गरिरहेको हो। बागमतीको चाहिँ दोभानदेखि चाबिलसम्म दुवैतर्फ कालोपत्रे गर्ने कामहरू हाम्रो करिब सब सम्पन्न भइसकेको अवस्था छ। यो बर्खा लाग्नुभन्दा अगाडि नै सिद्धिन्छ। मलाई लाग्छ जेठ महिनाभरिमा यो सबै हामी सिद्धाउँछौँ।
जानकारहरू भने अस्थायी रूपमा गरिने यस्ता कार्यले धोवी खोला करिडोर किनारका बस्ती वर्षायाम सधैँभरि सुरक्षित नहुने बताउँछन्। त्यसका लागि खोलाको अतिक्रमित क्षेत्र हटाउन आवश्यक रहेको छ। तर जनप्रतिनिधिहरू भने पर्ती जग्गामा निर्माण गरिएका नागरिकका घर अहिले आफ्नो नाममा पारिसकेकाले भत्काएर मुआब्जा तिर्ने अवस्था नरहेको बताउँछन्। यसर्थ वर्षेनी खोला सफाई गर्नु नै समाधान भएको उनीहरू बताउँछन्।
30 मिटर पानी बग्ने ठाउँमा 20 मिटर बगेपछि 10 मिटरको त मिचाइ, त्यो खोलामा मिचाइले गर्दाखेरि बाटो पनि सानो भयो, खोला पनि सानो भयो। त्यो कारणले गर्दा बस्तीमा छिरेको हो। यसको लागि विकल्प खोला सफा गर्ने नै हो। खोला भएको माटोहरू निकाल्ने, खोला गहिराउने र यसमा हामीले चाहिँ धेरै पहल गर्दाखेरि चाहिँ अहिले गोपीकृष्ण हलदेखि आइपुगेको छ। अहिले हाम्रो चाहिँ नमुना पुल त्यहाँ आइपुगेको छ।
विज्ञहरू भने मानव बस्ती नै खोलामा स्थापित गराउनेहरूलाई छाडा छोडिएसम्म माफियाहरूलाई सार्वजनिक जग्गा अतिक्रमण गर्न अझ बढी प्रोत्साहन मिल्ने बताउँछन्। यसर्थ मानव जीवन नै सङ्कटमा पर्ने गरी खोला अतिक्रमण गर्नेहरूलाई नियामक निकायले तत्काल कानुनी दायरामा ल्याउन जरुरी छ। अन्यथा बाढी बस्तीमा नभई खोलामा बस्ती पस्ने क्रम अझ बढी झाँगिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।